अहिले भने हामी नारायणी पुलमा छौँ, जहाँ अहिले पुरानो पुलको राइट तर्फको लेनमा अहिले नयाँ सिग्नेचर डिजाइनमा नारायणी पुल निर्माणको क्रममा अहिले पाइलिङ टेस्टिङ गर्ने क्रममा हामी अगाडि देख्न सक्छौँ, जहाँ चाहिँ अन्तिम रड राख्ने बेलामा समस्या आएको थियो र यद्यपि अहिले त्यो रड राखेर पनि ढलान त भएको छ, तर त्यो ढलान गर्नुभन्दा अगाडि जुन किसिमको समस्या आएको थियो उक्त समस्यालाई कसरी हल गरेको थियो भनेर हामी हजुरलाई आज देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी नारायणी पुलमा छौँ र यस पुलको अहिले हामी पूर्वतर्फको भागमा छौँ र यस पुलले नवलपुर र चितवन जिल्लालाई जोड्ने गर्दछ भने अथवा भनौँ भरतपुर महानगरपालिका र त्यसै गरी गैँडाकोट नगरपालिकालाई जोड्ने गरिएको अवस्था छ। र त्यसै गरी नारायणी पुलदेखि चाहिँ बुटवलसम्मको झन्डै 114 किलोमिटरको सडक खण्ड अहिले स्तर उन्नति गर्ने कामहरू भइरहँदा अब यस पुरानो पुल जुन चाहिँ करिब 40 वर्ष पुरानो रहेको छ र यसको विकल्पको रूपमा अहिले राइटतर्फको साइडमा अब नयाँ सिग्नेचर डिजाइनमा पुल निर्माण गर्न खोजिरहेको अवस्थामा अहिले परीक्षणको लागि पाइलिङ गर्न खोजिरहेको छ र जुन पाइलिङ चाहिँ लगभग 50 मिटर गहिरो निर्माण गरिएको अवस्थामा अहिले अन्तिम रड राख्ने काम भएको छ र 50 मिटर गहिराइमा यस्तो रड चाहिँ तपाईँको 5वटा राखिएको अवस्था छ, जुन चाहिँ करिब 10-10 मिटरको हारीमा रहेको छ र अन्तिम रड राख्ने बेलामा चाहिँ तपाईँको समस्या आएको थियो। उक्त समस्या कसरी हल गरेको छ त्यो हामी हजुरलाई आज देखाउनेछौँ। र त्यसै गरी योभन्दा अगाडि हामीले नारायणी पुलको सुरुवाती दिनदेखि अहिलेसम्म चाहिँ तपाईँको कसरी कामहरू भएको थियो भनेर अनकट भिडियोमा देखाएको हुँदा योभन्दा अगाडि कसरी भएको थियो भनेर थाहा हुनको लागि हजुर योभन्दा अगाडिको अपडेटहरू हेर्नु पर्ने र अब यसपछि ढलान कसरी भएको थियो र अबको निर्माणको कामहरू कसरी हुँदै जानेछ त यसको लागि पनि हजुरले अब आउने अपडेटहरू हेर्दै जानुपर्ने हुन्छ। र अहिले यस पुललाई भनेको नेपाली कन्स्ट्रक्सन टुडी कन्स्ट्रक्सन प्रणालीले अहिले निर्माणको जिम्मा लिएर निर्माण काम अगाडि बढाएको अवस्था छ र यस नारायणगढ गैँडाकोट जोड्ने नारायणी नदीमाथि भने अब आधुनिक प्रविधियुक्त केबल स्टेट आइकोनिक पुल निर्माण गर्न खोजिरहेको अवस्थामा अहिले यो पुलको निर्माणको टेस्टिङ फेजमा रहेको अवस्था छ र प्रारम्भिक डिजाइन तयार गर्दा गरिएको प्रयोग र त्यसबाट प्राप्त नतिजाको आधारमा पुलका विभिन्न संरचनात्मक पक्षहरू परीक्षण गर्दै काम अघि बढाइने भन्ने कुरा रहेको छ र सोही अनुसार अहिले यहाँ पहिलो पाइलिङ गर्ने काम भएको छ। र त्यसै गरी पिलर सङ्ख्या भने यसमा चाहिँ तपाईँको 4वटा रहनेछ, दुवैतर्फको चाहिँ तपाईँको फाउन्डेसन र बिचमा दुईवटा पिलर रहनेछ। र त्यसै गरी पहिलो फाउन्डेसनदेखि पहिलो पिलरसम्मको दूरी जुन चाहिँ दुवैतर्फको साइडमा हुनेछ 100 मिटरको हारीमा अथवा भनौँ चाहिँ तपाईँको दुवैतर्फको छेउछेउको स्पानको चाहिँ लेन्थ चाहिँ 100-100 मिटरको हुनेछ भने बिचको स्पानको चाहिँ तपाईँको 220 मिटरको हारीमा रहनेछ र टोटल पुलको लेन्थ भनेको 420 मिटर लामो हुनेछ। र अहिले यो पुल चाहिँ दुई लेनमा निर्माण गरिनेछ, जसमा चाहिँ एक लेनको फुटपाथको लागि छुट्याएको छ भने तर भविष्यमा ट्राफिक चाप बढ्यो अथवा हाल पुरानो यो पुलमा समस्या आएको खण्डमा यसलाई तीन लेनको रूपमा पनि सजिलै प्रयोग गर्न सक्ने हिसाबले चाहिँ अहिले यसमा डिजाइन गरेको भन्ने कुरा रहेको छ। र यस्तै भविष्यमा तलबाट पानी जहाज चलाउनु पर्ने भयो भने पनि सम्भव हुने गरी यो पुलको डिजाइन गरेको भन्ने कुरा रहेको छ। र त्यसै गरी जति ठुलो बाढी आए पनि त्यो बाढीले क्षति नगर्ने किसिमको अहिले पुल निर्माण गर्न खोजिरहेको अवस्था छ। र त्यसै गरी जमिन मुनि चाहिँ तपाईँको अब योभन्दा अगाडि सुरुवाती चरणमा भने 45 मिटर गहिरो र त्यसै गरी जमिनमाथि चाहिँ तपाईँको 21 मिटर चाहिँ हाइट हुने पिलरको भन्ने कुरा रहेको थियो। तर अब पछिल्लो दिनहरूमा यसको चाहिँ तपाईँको परीक्षण अगाडि बढ्दै गइसकेपछि सोही अनुसारको डिजाइन गर्ने हुँदा अहिले यति नै हुन्छ भनेर एकिनका साथ भन्न सक्ने अवस्था पनि रहेन। र अब हामी अगाडि बढ्दै जानेछौँ र यहाँको निर्माणको प्रक्रिया कसरी अगाडि बढ्दै जान्छ हजुरलाई देखाउँदै जानेछौँ। र त्यसै गरी योभन्दा अगाडि पनि हामीले मुगुल पोखरा सडक खण्ड र अन्य सडक खण्डहरूको पनि अपडेटहरू राखेको हुँदा हजुरले यदि हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न सक्नुहुनेछ।
फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। र अब यसपछि यस ठाउँमा ढलान कसरी गरिन्छ अब आउने अपडेटमा जानकारी दिने हुँदा अब आउने अपडेट पनि हेर्न नछुटाउनुहोला। र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टिङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।